हेलो, नमस्ते। म चाहिँ आज बोल्न त मलाई मन थिएन, तर पनि आज धेरै उयस भएपछि बोल्न मन लाग्यो साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ है? अहिले चलिरहेको छ नि त सुनिता राई श्रेष्ठ र बेबो भ्लगर अनि साथमा हुनुहुन्छ हाम्रो सिजलिङ राई, उहाँहरूको बारेमा एकदमै कन्ट्रोभर्सी चलिरहेको छ नि त साथीहरू। त्यसमा चाहिँ मलाई एकदमै बोल्न मन लाग्यो कि साथीहरू, त्यसैले मैले चाहिँ भिडियो बनाउनु बाध्य भएँ।
कसैको घरमा जाँदिन अरे, कहिले पनि जाँदिन अरे, होइन?
सुनौ है त।
मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनु पर्ने अरे। म चाहिँ ठुलो मान्छे भएँ अरे, यस्तो यस्तो त्यो नभएको के कस्तो कस्तो कुरा गरे।
मलाई चाहिँ कस्तो लाग्छ कि साथीहरू, तपाईँहरूले मलाई गाली पनि गर्नु होला सायद, होइन, यस्तो अवस्थामा यस्तो बोल्यो भनेर सायद। मलाई चाहिँ यो सुनिता राई श्रेष्ठ भन्नुहुन्छ नि, उहाँले चाहिँ एकदमै कि आफ्नो उस स्वार्थ पुरा गर्न खोजे जस्तो लाग्छ कि साथीहरू। बेबो र सुनितामा त धेरै आकाश पातालको फरक छ नि साथीहरू, होइन? उसले अब घर परिवार, अब आफ्नो माइती, आफ्नो घर सबै हेरेको छ। एउटा महिलाले त्यो हेर्नु भनेको त एकदमै उसो हो नि त साथीहरू। त्यही पनि यो सुनिता श्रेष्ठ अब भन्दै गर्नुभएको छ, सुनिता श्रेष्ठले पनि भन्नुभएको छ कि म इन्डियन आर्मीको छु बुहारी, इन्डियन आर्मीको शासन कस्तो हुन्छ अरे के। नेपालमै कसैको नभएको ससुरा उहाँको हुनुहुने रहेछ कि क्या हो साथीहरू। म चाहिँ एकदमै उसलाई चाहिँ त्यो शब्दले एकदमै उस लिएँ है त साथीहरू।
भन्न चाहन्छु भने सिजलिङ गयो, तिमी किन गएनौ, यताउता ह्यान त्यान। प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टु जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला, होइन?
अहिलेको अवस्थामा बेबो एकदमै टेन्सनमा छ। उसको बिरामी, हजुरआमा एकदमै बिरामी हुनुभएको छ, होइन साथीहरू। यस्तो अवस्थामा बेबोलाई एकदमै साथ र सपोर्टको आवश्यक छ। उसलाई चाहिँ हामी सबै मिलेर एकदमै साथ सपोर्ट गर्नुपर्छ। यस्तो अवस्थामा उसलाई एकदमै त्यो नराम्रो कुराहरूले नपछ्याइदिउँ भन्न चाहन्छु।
भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि, भिडियोको लागि म जानुपर्ने?
तर उहाँ
जुन शब्द उहाँले हेलालाला फेलालाला भन्नुभएको छ नि त, त्यो शब्द चाहिँ एकदमै यो 3 करोड नेपाली जनताको नै मन दुखेको छ क्या साथीहरू। त्यो शब्द नै उसको एकदमै, उसको त्यो शब्दले नै देखाइरहन्छ क्या को मान्छे कस्तो छ भनेर साथीहरू। त्यो चाहिँ बुझ्न जरुरत छ है। ल फेरि सुनौँ है त।
त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर, होइन नाना, मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि।
यो कन्ट्रोभर्सीमा चाहिँ सिजलिङ राई पनि हुनुभएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ त साथीहरू, हेरौँ है त।
भन्नु क्या, उसलाई थाहा छ क्या, उसले मलाई अनि कहिले पनि सेल्फिस भन्न नि मिल्दैन र भन्दैन मेरो साथीले चाहिँ सुनिरहेको छ। तर तपाईँले चाहिँ कुरा नबुझिकन कसरी यस्तो भन्नुभयो क्या? त नानालाई आरएस गरे होला यसले, त्यही भएर हो भेट्नु नगएको, एटलिस्ट नेम नि लिएको छैन। ब्रो, आरएस चाहिँ किन गर्नु क्या? तिमी मान्छे यसो रहेछौ नि होइन, यसो हो क्या, लाइफमा अरूको आरएस गर्यो, जेलस गर्यो भने नि होइन, आफू कहिले अगाडि बढिँदैन।
र त्यसपछि चाहिँ सिजलिङ
ल है त साथीहरू, सिजलिङ राई चाहिँ सुनिता राई श्रेष्ठलाई भेट्न जानुभएछ उहाँको घरमा। अनि उहाँहरू दुई बिचमा चाहिँ यो यसो कन्ट्रोभर्सीको बारेमा कुरा भइरहेको रहेछ नि त, त्यो विषयमा के के कुरा हुन्छ त, ल हेर्नुहोस् है त।
सुनिता राई श्रेष्ठको नानी जन्मिँदाखेरि जन्मिनु बित्तिकै तिमी किन नआएको हस्पिटलमा, तिमी किन नआएको, कारण के थियो? के तपाईँहरूको सम्बन्ध बिग्रेकै हो त? के बिग्रिँदै गएको हो त? के तपाईँहरू एकअर्कामा मनमुटाव भएकै हो त?
ब्रो, अझ त्यस्तो होइन। के तपाईँले सुनिता राई श्रेष्ठको आरएस गर्नुभएको हो? के तपाईँ सेल्फिस हुनुभएको हो?
सो सिजलिङ
यो बेलामा चाहिँ बेबो जे बोल्यो सही बोल्यो भनेर त्यो क्युएनए भिडियोबाट नै थाहा पाउन सकिन्छ कि साथीहरू, किनकि त्यो क्युएनए भिडियो हो नि त, उसले त बुझ्नु पर्दैन त नि, ऊ युट्युबर हो, अलिकति वर्ष भइसक्यो युट्युबर चलाइरहेको, क्युएनए भिडियो कस्तो हुन्छ के हुन्छ भनेर त उसले पनि त बुझ्नु पर्ने हो नि त साथीहरू, होइन त?
सुन्ता नाना, सुन्ता नाना, सुन्ता नाना, dash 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 dash. Oh My God, यति धेरै सुन्ता नानासँग रिलेटेड क्वेसनहरू आएको छ साथीहरू, कुरै छोडिदिनु। हजुरहरूले पनि त्यो भिडियोको कमेन्टमा गएर चेक गर्न सक्नुहुन्छ। एकदमै धेरै सुन्ता नानासँग रिलेटेड क्वेसनहरू भएकोले गर्दाखेरि चाहिँ म चाहिँ फर्स्टमा हाम्रो सुन्ता नानासँग रिलेटेड भएको क्वेसनको एन्सर दिन्छु, अनि त्यसपछि चाहिँ हामीले हाम्रो फ्यामिली सर्कलहरूमा भएको क्वेसनको एन्सर दिन पर्ने हुन्छ है। सुन्ता नानालाई भेट्न जानु है टाइम मिलाएर भन्नुभएको छ। अनि अर्को क्वेसन छ, सुन्ता दिदीलाई ड्याडीलाई हेरेको भिडियो ल्याउनु है, बिरामी पनि छ है, हेर्नु जानु बेबो भन्नुभएको छ होइन। अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, हजुरहरूको यो क्वेसनको लागि चाहिँ एकदमै thank you so much. अहिले मैले चाहिँ दुईवटा मात्र क्वेसन पढेँ। क्वेसनमा त आइहाल्यो, सुन्ता नानालाई भेट्न कहिले जानुहुन्छ भन्ने कुरा आइहाल्यो होइन। अनि हजुरहरूलाई थाहा पनि छ म कतिचोटि सुन्ता नानालाई भेट्नको लागि सुन्ता नानाको घरसम्म पुग्यो भनेर थाहा छ होइन। तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? अहिले नै त म भन्दिनँ, अब अहिले त उहाँ पनि सानो बेबी भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन सुन्ता नाना भेनाहरूलाई, सम्पूर्ण उहाँको परिवारहरूलाई नै एकदमै धेरै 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 बिग कङ्ग्रेचुलेसन है।
बेबो सानै भए पनि एकदमै बुझ्ने छ कि एकदमै जिम्मेवारी छोरी बुहारी भनेर उसले चिनाइसकेको छ कि नेपाली जनतालाई पुरैलाई चिनाइसकेको छ कि ऊ एकदमै आफ्नो ठाउँमा एकदमै गुड छ कि साथीहरू।
एकदम खुसी लागेको छ, उहाँको चाहिँ छोरी भएको छ, लक्ष्मीको आगमन भएको छ उहाँहरूको घरमा चाहिँ होइन। अब अहिले त उहाँ पनि बिरामी हुनुहुन्छ, भर्खर अहिले उहाँको सुत्केरी अवस्था छ, त्योभन्दा अगाडि उहाँको प्रेग्नेन्सी टाइम चलिरहेको थियो। अब मैले त्यतिखेरको कुरा चाहिँ गरिनँ, तर पनि त्योभन्दा अगाडितिर पनि म सुन्ता नानाको घर कतिचोटि गएँ, तर कहिले पनि हजुरहरूले नोटिस गर्नुभयो सुन्ता नाना मलाई भेट्नको लागि, ल मलाई नै भेट्नको लागि नभए तापनि मेरो बोजूलाई भेट्नको लागि कहिले कहिले एकचोटि पनि मेरो घर आउनुभएको हजुरलाई थाहा छ? भन्नुहोस् त। मैले दिएको एन्सरहरूलाई चाहिँ अलिकति पोजिटिभ वेमा लिनु होला साथीहरू। अहिलेको समयमा चाहिँ फेरि के छ भने बोलिराखेको राम्रै कुरालाई पनि टक्क लगाएर टिकटकतिर काटेर क्लिपहरू काटेर चाहिँ कन्ट्रोभर्सी बनाइदिने चलन एकदमै ट्रेन्ड चलिरहेछ। त्यही भएर मलाई चाहिँ अलिकति बोलिहाल्न पनि, अलिकति झट्ट बोलिहाल्न पनि डरै लाग्छ होइन साथीहरू। अब यस्तो नि त साथीहरू, अब बच्चाको न्वारन नभएसम्म चाहिँ अब बाहिरबाट चाहिँ हामीले हेर्न जान मिल्दैन। अनि प्लस म अब घरकै रिलेटिभ्स भएको भए त सायद मिल्थ्यो होला, अब म बाहिरको मान्छे हो नि त, अनि अब त्यो न्वारन नभइकन त अब त्यहाँ म जाने कुरा पनि भएन। हजुरहरूले त आफ्नो क्वेसन सोधि नै हाल्नुभयो होइन। अनि
हजुरले पनि एउटा कुरा बिर्सिनु भएछ, बेबो पनि त अर्काको कसैको छोरी बुहारी हो नि त। उसले पनि त घर गृहस्थ सबै सम्हाल्नुपर्छ, हेर्नुपर्छ। उसले पनि त सबै त्यो सानै उमेरमा कति दुःख गरेको छ, कति गरेको छ भन्ने त सबै नेपालीहरूले देखिरहेकै छन्।
अधिकृत होस्, जेसुकै होस्, एउटा बुहारी भनेको बुहारी हुन्छ, एउटा मर्यादा हुन्छ होइन। त्यो मर्यादाको सीमा नाघेर हिँड्यो भनेदेखि भोलि हाम्रो घरबार लथालिङ्ग हुन सक्छ। मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी, उहाँहरूको आर्मी भनेपछि आर्मी शासन कस्तो हुन्छ होइन। अब मैले उहाँहरूको पनि त नाक राख्नुपर्ने छ। ए फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नाघेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ होइन। मलाई म कहाँको महारानी पनि होइन होइन, मलाई सबैजना भेट्न आउनुपर्छ भन्ने पनि, आउनै पर्छ, मलाई भेट्नै पर्छ भनेर म आशा पनि राख्दिनँ होइन। जो मलाई सम्झेर आउनुहुन्छ, आफ्नोपन गरेर आउनुहुन्छ होइन, उहाँको लागि म सधैँ छु नै। अब जो आउनुहुन्न, कार्यव्यस्तताले आउनुहुन्न, त्यो चाहिँ मेरो आफ्नो मान्छे होइन भन्ने त हुँदैन नि त होइन। जस्तै भ्लगर मात्रै लाइफमा हुन्छ, हाम्रो जिन्दगीमा भ्लगर भ्लगर मात्रै हुन्छ, फ्यामिली हुँदैन। जस्तै मेरो फ्यामिली मेम्बर्सहरू कति हुनुहुन्छ होइन। जस्तै मेरो माइतकै कुरा गरौँ, अस्ति भाउजू आउनुभयो, मम्मी आउनुभयो, दिदीहरू आउनुभयो, मेरो बाबा र मेरो दादा दाजु त आउनु भएन नि त, मलाई हेर्नको लागि आउनुभएको छैन नि त होइन। अब उहाँहरू चाहिँ मेरो कटअप भयो। कस्तो के यो हामी यो साथी हुन्छ नि, जति सर्कल छौँ उहाँहरूसँग केही मनमुटावै हुँदैन, केही नै हुँदैन क्या। यो कमेन्ट दुनियाँ उचाल्ने पुछाल्नेले गर्दाखेरि चाहिँ कति कुराहरू प्रेसराइज हुन्छ। प्लिज आइन्दादेखि मलाई मेरो नाम लिएर कसैकोमा नि कमेन्ट नगरिदिनु होला होइन। म कसै काहीँको महारानी पनि होइन, मलाई सबैजनाले भेट्न आउनुपर्छ भनेर मैले अपेक्षा पनि राख्दिनँ। र मैले जहाँ जहाँ जानुपर्ने ठाउँ छ, इम्पोर्टेन्ट छ, त्यहाँनिर मैले मेरो मरिमेटेर मेरो काम छोडेर हुन्छ कि मेरो त्यत्रो पेटसँग हुन्छ कि म कसरी हुन्छ।
एउटा क्युएनए भिडियोलाई यति धेरै ठुलो इस्यु बनाएर कन्ट्रोभर्सीको रूपमा लिएर आफैले नै आफैलाई यो दोष नदिनु होला भन्न चाहन्छु म फेरि।